हेलो एभ्रिवान, आज चाहिँ हामी क्लास 12 को इन्टिग्रेसनको इन्टिग्रेसन बाई पार्सियल फ्र्याक्सन भन्ने टपिक्सबाट सुरु गर्छौँ। यहाँभन्दा अगाडिको इन्टिग्रेसनको टाइपहरू हामीले गरिसकेका छौँ। आज चाहिँ इन्टिग्रेसन बाई पार्सियल फ्र्याक्सनवाला गर्छौँ है। यो कतिपयलाई गाह्रो लागिराखेको हुन्छ, तर यो एकदमै इजी छ। र त जस्तै कस्तो फर्ममा दियो भने हामीले के लेट गर्ने भन्ने कुरा चाहिँ मैले यता लेखिदिएको छु। जस्तै 1 by x plus a x plus b को फर्ममा आयो भने, जस्तै एक्स प्लस बी मात्र डिभाइडमा छ भने यसको त इन्टिग्रेसन गर्न सकिन्थ्यो, तर हेर्नु त अगाडि प्रोडक्टमा एक्स प्लस ए पनि आयो नि त। हो, यसरी दुईवटा x plus a x plus b x plus c यस्तो आइदियो भने त हामी यसरी प्रोडक्टमा आइदियो भने त इन्टिग्रेसन गर्न गाह्रो हुन्छ। त्यही भएर यसलाई पार्सियल फ्र्याक्सन गर्ने है। अब यसलाई लेट गर्दाखेरि a divide x plus a, अब टुक्र्याउने के है, पार्सियल फ्र्याक्सन भनेकै टुक्र्याएर लेख्ने हो। A divide x plus a plus b divide x plus b, यदि माथि कन्स्ट्यान्ट छ भने होइन, माथि अब एक्स छ भने के गर्ने, लिनियर छ भने पनि a divide x plus a plus b divide x plus b है। माथि कन्स्ट्यान्ट भए पनि लिनियर भए पनि डिभाइडमा हेरौँ त, डिभाइडमा त दुइटै लिनियरवाला टर्मले मल्टिप्लाई भइरह नि त। डिभाइडमा दुइटै लिनियरवाला टर्म छ भने यसरी रिलेट गर्ने। अब हेरौँ डिभाइडमा माथि कन्स्ट्यान्ट नै छ, तर डिभाइडमा एउटा टर्म के छ, होल स्क्वायरमा छ नि। अब यस्तो भइदियो भने चाहिँ यो चाहिँ हामीलाई यस्तो फर्ममा दिएको हुन्छ, हामीले जस्ट यसलाई रिलेट गरेर यो लेट गर्ने मात्र हो है, यो बुझ्ने हो। यसलाई कसरी रिलेट गर्ने, अब सुरुको दुईवटा त अगाडिको जस्तै भयो, अब चाहिँ सी थपिन्छ क्या यसमा, होल स्क्वायर भएर एउटा सी थपियो, सी डिभाइड होल स्क्वायर जुन थियो त्यही हुने भयो है। यो किन गरेको भन्दाखेरिमा हेर्नु त, यसरी टुक्र्यायो भने हामीले एबिसीको भ्यालु त एउटा कन्स्ट्यान्ट भ्यालु पाउँछौँ नि त। त्यो कन्स्ट्यान्ट भ्यालु पाइसकेपछि यसलाई इन्टिग्रेसन गर्न सजिलो हुन्छ होइन त। जस्तै ए को भ्यालु हामीले जस्तै 5 पायौँ मानौँ होइन, 5 डिभाइड एक्स प्लस ए को इन्टिग्रेसन यसरी छुट्टा छुट्टै गर्न त हामी सक्छौँ मजाले हो। त्यही भएर अब एबिसीको भ्यालु निकाल्नुपर्ने हुन्छ, त्यसको लागि पार्सियल फ्र्याक्सन गरेको। अब यदि माथि एक्स भए पनि हामीले के भनेको छौँ, लेट गर्ने त त्यही हो है, माथि एक्स भए पनि कन्स्ट्यान्ट भए पनि लेट गर्ने त्यही हो। अब माथि चाहिँ एक्स स्क्वायर भयो भने के गर्ने भन्ने समस्या हुन्छ। माथि एक्स स्क्वायर भए पनि लेट गर्ने त्यही हो, हेर्नु है, माथि कन्स्ट्यान्ट भए पनि, माथि लिनियर भए पनि र माथि स्क्वायरवाला टर्म भए पनि लेट गर्ने तरिका एउटै हो। लेट चाहिँ डिभाइडमा हेरेर चाहिँ हामीले कुन लेट गर्ने भन्ने कुरा चाहिँ डिभाइडकोले डिसाइड गर्छ। जस्तै अब यहाँसम्म त्यही भयो होइन, अब माथि कन्स्ट्यान्ट छ तर डिभाइडमा अब कस्तो छ, अघि होल स्क्वायर थियो, अब हेरौँ ax square plus bx plus c हो यस्तो छ। अब यसलाई चाहिँ कसरी लेट गर्ने, यो चाहिँ अलिकति फरक छ। A divide x plus a अगाडिको टर्म जस्ताको त्यस्तै, त्यसपछि पछाडिको बी लेट गर्दाखेरि बिएक्स प्लस सी गर्नुपर्छ, अनि डिभाइडमा जस्ताको त्यस्तै सेकेन्डवाला टर्म हुन्छ है। अब यदि यता पनि square x square plus a square यस्तो आइदियो भने के लेट गर्ने, त्यति बेला चाहिँ एएक्स प्लस बी अगाडिको पनि भयो भने गर्नु पऱ्यो नि त, ax plus b plus cx plus d, अब अगाडि अनि डिभाइडमा अगाडिको अनि पछाडिको डिभाइडमा पछाडिको हुने भयो, बुझ्नुभयो। जस्तै यसमा पनि स्क्वायर आइदियो भने के त्यो भयो भने यता एएक्स प्लस बी हुने भयो, बी क्यापिटल लेख्ने हो भने, अनि डिभाइडमा अगाडिको टर्म हुने भयो प्लस अब पछाडि सिएक्स प्लस डी डिभाइडमा पछाडिको टर्म हुने भयो, यति मात्र फरक है। अझ हामी अब सिधै प्रब्लम गरेर हेर्छौँ है मजाले। ल हेरौँ के दिएको छ, 13 divide 3x plus 4 into 4x plus 1 है। अब दुईवटा टर्म दियो, एउटा मात्र दियो भने हामी त इन्टिग्रेसन गर्न सक्छौँ भनेको थियौँ, हामीलाई फर्मुला थियो नि त। ल भनौँ त 13 डिभाइड 4x plus 1 मात्र भयो भने के हुन्थ्यो हाम्रो, के हुन्थ्यो, यति मात्र भइदिएको भए त 13 कन्स्ट्यान्ट हुन्थ्यो होइन, पछाडिको डेरिभेटिभ त के हुन्छ, यदि 3x plus 4 मात्र भइदिएको भए log 4x plus 3x plus 4 डिभाइडमा 3x को डेरिभेटिभ 3 यसरी हुन्थ्यो नि त, प्लस सी हुन्थ्यो। तर हामीलाई दुईवटा टर्म दियो, अर्को टर्म दियो भने चाहिँ अब हामीले पार्सियल फ्र्याक्सन गर्ने कतै नसोच्ने, दुईवटा टर्म यसरी मल्टिप्लाई भइदियो भने पार्सियल फ्र्याक्सन गर्नतिर लाग्ने। अब माथि कन्स्ट्यान्ट छ, डिभाइडमा लिनियर छ भने हाम्रो पार्सियल फ्र्याक्सन भनेको ए डिभाइड अगाडिको टर्म प्लस बी डिभाइड अगाडिको टर्म पछाडिको टर्म हो होइन। अब यो इन्टिग्रेसन होइन, अहिले चाहिँ लेट गर्ने कुरा हो नि त, यसलाई चाहिँ लेट गरे हो। अब हेरौँ, अब मिलाउने, अब यसले यसलाई मल्टिप्लाई गर्नु पऱ्यो, यसले यसलाई मल्टिप्लाई गर्नु पऱ्यो, डिभाइडमा दुईवटा हुने भयो होइन। अब यो कमन लग्यो हो नि त एलसिएम। अब यसले यसलाई मल्टिप्लाई गर्दाखेरि कति हुने भयो, 4ax plus 4, अब बीले यसलाई मल्टिप्लाई गर्दाखेरि 3bx plus 4b डिभाइडमा 3x plus 4 अनि 4x plus 1। अब हेरौँ त एक्स कमन लिउँ न, एक्सहरू कमन लेखिदिउँ होइन, जस्तै अगाडिको त यो भइहाल्यो, अनि इजिकल टु यहाँबाट एक्स कमन लेखिदिने हो भने 4a plus 3b, 3bसँग एक्स छ, प्लस कन्सटेन्ट छुट्टा छुट्टै राखौँ, डिभाइडमा जस्ताको त्यस्तै। हेरौँ त अब इक्वेटिङ गर्न सकियो नि, किनभने डिभाइडमा सेम टर्म छ हैन, अनि माथिको टर्मलाई त इक्वेटिङ गर्न सक्छौँ। अब जस एक्सको टर्मलाई इक्वेटिङ गरौँ, यता एक्सको टर्म छैन, एक्सको टर्म छैन भने 4a plus 3b equal to 0 भन्यो है। अब यता कन्सटेन्ट छ, अब यता कन्सटेन्ट टर्मवालालाई हामीले इक्वेटिङ गर्ने हो भने के भयो त 4a 3a plus 4b equal to 13 हुने भयो। अब यो दुईटालाई सोल्भ गर्ने, सोल्भ गर्दाखेरि क्यालकुलेटरमा सोल्भ गऱ्यो भने यसले मजाले दिन्छ है। अब हातले सोल्भ गर्नु नलाग्ने, क्यालकुलेटर मजाले सोल्भ गर्ने है। अब ए को भ्यालु -3, बी को भ्यालु 4 आयो। हेरौँ त अब ए र बी को भ्यालु त अननोन थियो नि अगाडि हाम्रो। अब ए र बी को भ्यालु लगेर राखिदिउँ भने -3 प्लस 4 राखिदिने हो भने अब इन्टिग्रेट बोथ साइड, बोथ साइडलाई इन्टिग्रेट गर्ने हो भने हामीलाई निकाल्नुपर्ने छ यसको इन्टिग्रेसन डिभाइड अनि is equal to -3 integration plus छुट्टा छुट्टै लेख्ने हो भने अब त हाम्रो मजाले इन्टिग्रेसन हुने टर्ममा गयो नि त। अब यसको इन्टिग्रेसन के भनेको थियौँ हेरौँ त, अघि हामीले भनेको माइनस अब यो 3, अब हेरौँ यो 3 त यसको इन्टिग्रेसन के हुने भयो, हाम्रो 3 छुटेको छ है, 3 त अगाडि आउँछ, किन मैले नलेखेको हेर्नु त, मतलब म लेखेर देखाइदिन्छु 3 है, अनि लग 3x plus 4, तर 3x को फेरि डेरिभेटिभ डिभाइडमा हुन्छ नि त, 3ले 3 काट्छ है, त्यही भएर प्लस अब 4 अगाडि आउने हो, अनि 4x 1 को इन्टिग्रेटिभ के हुन्छ लग 4x plus 1, अनि 4x को फेरि डेरिभेटिभ त डिभाइडमा जहिले पनि एक्ससँग भएको कोफिसियन्ट त डिभाइडमा हुन्छ है, अनि 4ले 4 काटेर फेरि त्यही बस्ने हो, प्लस सी है, सिम्पल छ। अर्को हेरिहालौँ एउटा, अब चाहिँ डिभाइडमा हेरौँ त सेम हो तर डिभाइडमा होल स्क्वायरमा छ, होल स्क्वायरमा छ भने हामीले लेट गर्ने के भनेको थियौँ, एउटा सी थपिन्छ होइन, त्यति मात्र फरक त हो नि, एक्स प्लस 3 को होल स्क्वायर यही थपिने हो। अब यसलाई पनि फेरि अहिले जस्तै अब त सोल्भ गर्ने हो एलसिएम लगेर, यसमा हेरौँ एक्स प्लस 2 छ, के चाहिँ छैन भने x plus 3 whole square छैन, एक्स प्लस 3 होल स्क्वायरले मल्टिप्लाई गर्ने, यसमा के छैन एक्स प्लस 3 एउटा छ अर्को छैन एउटा, एक्स प्लस 3 किनभने होल स्क्वायर हो नि त म्याक्सिमम टर्म, होल स्क्वायर एउटा छैन अनि एक्स प्लस 2 पनि छैन भने दुइटैले मल्टिप्लाई गरिदिनु पऱ्यो है। एलसिएम लिन सक्यौँ, यो त सिकिसकेको होला। अनि x plus 2 x plus 3 एउटा छैन, किनभने हामी डिभाइडमा के लेख्दैछौँ एक्स प्लस 2 अनि एउटा यो लेख्दैछौँ नि त एक्स प्लस 3 होल स्क्वायर। अब यसमा एक्स प्लस 3 छैन, एक्स प्लस 3ले मैले मल्टिप्लाई गऱ्यौँ, एक्स प्लस 2 पनि मल्टिप्लाई गऱ्यौँ, प्लस अब सीमा के छ एक्स प्लस 3 होल स्क्वायर एउटा छँदैछ मात्र नभएको एक्स प्लस 2 हो नि त, एक्स प्लस 2ले मल्टिप्लाई गऱ्यौँ। अब यसले भित्र मल्टिप्लाई गरिदिने मात्र हो, पहिला होल स्क्वायर खोलिदिउँ, होल स्क्वायर खोल्यो भने यति भयो। अब डिभाइडको टर्म त दुइटैमा सेम छ भने नलेख्दा पनि भयो किनभने काटिहाल्छ होइन, अनि यसको खोल्यो भने यति हुन्छ प्लस बी, अब यसले भित्र मल्टिप्लाई गर्दाखेरि यति हुने भयो, यसले गर्दाखेरि यति हुने भयो। अब चाहिँ अब यसले पनि मल्टिप्लाई गरिदिने, हाम्रो मेन मोटिभ के हो, एक्स स्क्वायर भयो भने एक्स स्क्वायर कमन लिइदिने, एक्स भयो भने एक्स कमन लिइदिने अनि कन्सटेन्ट राखिदिने। इक्वेटिङ गर्नु छ नि त हामीलाई, इक्वेटिङ गरेर एबिसीको भ्यालु निकाल्नुपर्ने छ। हाम्रो मेन पर्पोज भनेको यहाँबाट एबिसीको भ्यालु निकाल्ने अनि इन्टिग्रेसन गरिदिने हो बोथ साइड, त्यति मात्र हो, अरू केही पनि समस्या छैन है, यसलाई समस्या लिएर पढ्नै भएन। अब हेरौँ जस्तै एक्स स्क्वायर कमन लिइदिएँ, एक्स कमन लिइदिएँ अनि कन्सटेन्ट बच्यो। अब इक्वेटिङ गरिदिने हो हैन, एक्स स्क्वायर भएको टर्म यता छैन भने ए प्लस बी भित्र एक्स स्क्वायरको कोफिसियन्ट 0 हुन्छ, एक्स भएको टर्म पनि छैन भने कोफिसियन्ट 0 हुन्छ, अनि कन्सटेन्ट छ नि त 1, कन्सटेन्टसँगै इक्वेट हुने हो हैन। यदि यहाँ जस्तै 3x थियो भने यो एक्सवालाको कोफिसियन्टसँग के हुन्थ्यो 3 इक्वेट हुन्थ्यो, 3 लेखिन्थ्यो, तर अहिले त केही छैन। अब कन्सटेन्टसँग 1 लेखियो। अब यो तिनवटा इक्वेसनलाई क्यालकुलेटरमा सोल्भ गरिदियो भने डाइरेक्ट एबिसीको भ्यालु आउँछ। योसँग हाम्रो प्रोब्लमको विषय भएन, फ्रम डाइरेक्ट क्यालकुलेटर है, क्यालकुलेटरबाट डाइरेक्ट सोल्भ हुन्छ। अब लेखेर माथि राखिदिने हो, एबिसीको भ्यालु राखिदियो नि। अब हेरौँ त यसलाई इन्टिग्रेट बोथ साइड गऱ्यो भने यसको इन्टिग्रेसन हामीले मजाले गर्न सक्छौँ होइन, यसको पनि मजाले गर्न सक्छौँ। लिनियर छ भने माथि लिएर -2 हुन्छ, यसको इन्टिग्रेसन मजाले गर्न सकियो। अब के हुने भयो, इन्टिग्रेट बोथ साइड है, इन्टिग्रेट बोथ साइड गरे हो, त्यसपछि बोथ साइड इन्टिग्रेट गर्दाखेरि यति हुने भयो। अब हेरौँ एक्सको इन्टिग्रेसन के हुने भयो, लगमा जाने भयो, किनभने लिनियर टर्म छ, लिनियर टर्म छ भने मात्र लगमा जान्छ है। माइनस यसको पनि लिनियर छ, गयो लगमा। अब पावरमा होल स्क्वायर छ नि, अब यो त लगमा जाने कुरो भएन, यसलाई माथि लेख्यो, यसलाई माथि लेख्दाखेरि के हुने भयो, यसलाई यसरी लेखेको है, जस्तै एक्स प्लस 3 माथि जाने हो नि त, -2 हुने भयो। अब यसको इन्टिग्रेसन गऱ्यो भने त +1 माथि हुन्छ, -2 प्लस 1 हुन्छ होइन। अब यो -2 प्लस 1 भनेको -1 हो, -1 अगाडि माइनस छ, त्यही भएर प्लस बनाइदियो भने प्लस भइहाल्यो, पावरमा माइनस हुन्छ, यसलाई डिभाइडमा लेखिदिने हो भने के हुने भयो त 1 डिभाइड एक्स प्लस 3 होइन त, एक्स प्लस 3 नै भएको छ। ए अब यो त दुइटै लगमा माइनसमा छ भनेपछि के गर्छौँ हामी, log a minus log b भनेको त लग ए डिभाइड बी हो। यति राख्दाखेरि पनि प्रब्लम त भएन, तर एउटै टर्ममा लेखिदिने हो भने log x plus 2 divide x plus 3 होला है, plus 1 by x plus 3 plus c भयो, यति नै भयो है। त्यसै अब माथि यदि 3x भइदियो भने के गर्ने भन्ने प्रब्लम आउन सक्छ, तर माथि 3x भयो भने हाम्रो गर्ने तरिका भनेको त्यही हो, डिभाइडमा लिनियर छ त्यो हो भने a divide x minus a plus b divide x minus b, यो लेट गर्ने छुट्टा छुट्टै लेट गरिहाल्छौँ। अब लेट गरिसकेपछि त एलसिएम लिने हो हाम्रो होइन। अब एमा के छैन, एक्स माइनस बी छैन, मल्टिप्लाई त्यसैले गरौँ, प्लस बीमा एक्स माइनस ए छैन, मल्टिप्लाई त्यसैले गर्ने, अनि डिभाइडमा सेम छ भने 3x मात्र लेख्न पायो माथि होइन, किनभने यसले त यसलाई काटिहाल्यो, is equal to अब एले भित्र मल्टिप्लाई गरौँला, अब एले भित्र मल्टिप्लाई गर्नु पऱ्यो नि त होइन, किनभने हेरौँ त अब यहाँ चाहिँ मैले के गरिदिएको छ भने नि फेरि नेक्स्ट अर्कै तरिकाले चाहिँ ए र बीको भ्यालुहरू निकालेको छ है। किन ए को भ्यालु निकाल्नको लागि हेरौँ त बीको भ्यालु 0 हुनुपर्छ भन्ने तरिकाले निकालेको छ होइन। हामीले त्यो अगाडिको तरिका सिकिसकेका छौँ, तर हामीले अर्को तरिका पनि जान्यौँ भने राम्रो हुन्छ नि त, दुईवटा तरिका थाहा पाइदिउँ नि त होइन, के हुन्छ र। अब to find the value of a, ए को भ्यालु निकाल्नको लागि बी should be 0 हुनु पऱ्यो होइन, किन बीको भ्यालु पनि केही छ भने त ए को भ्यालु आउँदैन नि त, त्यही भएर बीको भ्यालु 0 हुनु पऱ्यो। बीको भ्यालु 0 हुनुको लागि के हो, बीको कोफिसियन्ट 0 हुनुपर्ने हो नि त। बीको कोफिसियन्ट भनेको एक्स माइनस ए छ, एक्स माइनस ए 0 हुनुको लागि एक्स माइनस ए 0 गरिदियो भने एक्सको भ्यालु त ए आयो होइन, एक्सको भ्यालु ए आयो। अब 3a is equal to, अब हेरौँ त यहाँबाट एक्सको भ्यालु ए राखिदिने हो भने 3a equal to ए, अब एक्सको ठाउँमा ए राखिदिने हो ए माइनस बी, अब एक्स माइनस ए नै 0 हो भने यो त पुरै 0 भइहाल्छ नि होइन र, पुरै 0 भयो, इक्वल टु अब यहाँबाट ए को भ्यालु त निकाल्यौँ सिधै 3a divide a minus b, ए को भ्यालु आयो। अब बी को भ्यालु निकाल्नको लागि के गर्ने, बी को भ्यालु निकाल्नको लागि to find the value of b a should be 0, जसरी ए को भ्यालु निकालेको थियौँ त्यसै गरी बी को भ्यालु निकाल्नु पऱ्यो। बी को भ्यालु निकाल्नको लागि ए should be 0 हुनुको लागि त यो 0 हुनु पऱ्यो नि त होइन। त्यो 0 हुनुको लागि x minus b equal to 0 गऱ्यो अनि एक्स बराबर बी भयो। फेरि अब त्यहीँ गएर त्यही तरिकाले गरेर राखौँ है। यदि तपाईँहरूलाई अप्ठ्यारो लाग्छ भने चाहिँ अगाडिको तरिकाले गर्दा भयो है। अब यसरी गर्ने हो भने चाहिँ एक्स इक्वल टु बी भयो। फेरि यहाँ जाउँ त अब 3x एक्सको ठाउँमा बी राख्न पायौँ is equal to, अब यो त 0 हुन्छ भनेर हामीले भनिसकेका छौँ, एक्स माइनस बी 0 हुन्छ भने 0 भइहाल्यो नि, प्लस अब यो त बी, अब एक्सको ठाउँमा के राख्न पाउँछौँ हामी, एक्सको ठाउँमा हामी बी राख्न पाउँछौँ माइनस ए है। यहाँबाट बीको भ्यालु एक्सको ठाउँमा हामी सिधै राखिदिउँ न बी, बी राखिदिउँ है। अब बीको भ्यालु के भन्ने भयो त 3b divide b minus a. अब त लेखेर पुट गर्ने मात्र त हो नि, अगाडिको जस्ताको त्यस्तै। अनि 3a divide a minus b, ए को भ्यालु आएको थियो, डिभाइडमा एक्स माइनस ए छँदैछ, plus 3b divide b minus a, बीको value आएको थियो एक्स माइनस बी। अब दुईतिर इन्टिग्रेट गरिदिउँ, इन्टिग्रेट गऱ्यो भने 3a divide a minus b भनेको त कन्सट्यान्ट हो नि त, यसलाई अगाडि लेख्न पायो। अनि integrate 1 by x minus a dx, अब यसलाई अगाडि लेख्ने कन्सट्यान्ट हो भने यसको अब त यसको इन्टिग्रेसन मजाले भयो किनभने लिनियर टर्म छ होइन। अब 3a divide a minus b यसको इन्टिग्रेसन भनेको log a minus log x minus a plus 3b divide b minus a यसको इन्टिग्रेसन भनेको log x minus b plus c। अब यहाँबाट ए माइनस 3, अब यो ए भित्र लेख्ने हो भने 3a minus b a log x minus a minus b log x minus b, किनभने यो के गर्यो यसलाई पनि ए माइनस बी बनाउने हो भने यो माइनस अगाडि लिनु पऱ्यो अनि यता प्लस भएको माइनस हुने त हो नि, त्यही भएर दुइटैतिर 3 छ नि त, त्यही भएर यसरी कमन ल्याउनुको लागि मात्रै यो गरेको है, समस्या भएन। जस्तै अब एउटा अर्को हेरौँ, अर्को खालको कस्तो हेरौँ भने ल अब एक्स प्लस बी लेट गरेको पनि हेरौँ न। जस्तै 6 नम्बरमा हेरौँ, 5 divide x plus 5 into 2x square plus 5 हो। अब यस्तो दियो डिभाइडमा स्क्वायरवाला टर्म दियो भने हामीले लेट गर्ने के हो, अगाडिको जस्ताको त्यस्तै लेट गर्ने, a divide x plus 5 plus, अब यता हेर्नु त x square plus bx plus c जस्तो छ नि त है, त्यस्तो छ भने हामीले लेट गर्ने के भनेको थियौँ, बिएक्स प्लस सी डिभाइड पछाडिको टर्म हो है। लेट गर्ने तरिका यसरी भयो। अब त सोल्भ गर्ने हो, यति लेट गरिसकेपछि अब सोल्भ गर्ने हो भने नभएको टर्मलाई मल्टिप्लाई गर्नु पऱ्यो। यता 2x square plus 5 छैन, यता एक्स प्लस 5 छैन, त्यसैले मल्टिप्लाई गरिदिएको होइन त, एक्स प्लस 5 यसले मल्टिप्लाई गरेको अनि डिभाइडमा भइहाल्यो। अब डिभाइडको टर्म नलेखेर नै हो भने किनभने कटिहाल्छ नि त। अब यसले भित्र दुइटै मल्टिप्लाई गरिदिउँ, यसले अब 2a square x 2ax square भयो प्लस अनि यसले मल्टिप्लाई गर्दाखेरि 5a, यसले पनि भित्र मल्टिप्लाई गर्यो भने यति हुने भयो। अब हामीले एक्स स्क्वायर कमन ल्याइदिनु पऱ्यो, एक्स कमन ल्याइदिनु पऱ्यो अनि कन्सटेन्ट राख्नु पऱ्यो, किनभने इक्वेटिङ गर्नु छ हामीलाई। एक्स स्क्वायर अब भित्र बचेको 2a plus be अनि एक्स कमन लिँदाखेरि 5b plus C अनि कन्सटेन्ट। अब इक्वेटिङ गर्दाखेरि हेरौँ त यहाँ एक्स स्क्वायरको टर्म छैन नि त, एक्स स्क्वायरको कोफिसियन्ट सिधै 0 हुने भयो, इक्वल टु 0। एक्सको पनि टर्म छैन, एक्सको कोफिसियन्ट पनि 0 0। अब यता हाम्रो कन्सटेन्ट छ नि त, कन्सटेन्ट छ भने 5a plus 5c equal to 5 हुने भयो। अब यसलाई डाइरेक्ट क्यालकुलेटरबाट सोल्भ गऱ्यो भने हाम्रो एबिसीको भ्यालु आउँछ है, एबिसीको भ्यालु आउँछ। अब एबिसीको भ्यालु लिएर राखिदिने हो भने हेरौँ, ए को भ्यालु राखिदियो भने ए को भ्यालु 1/11 अनि त्यसपछि एक्स प्लस 5 छँदैछ। अब बीको भ्यालु के आएको छ, बीको भ्यालु -2/11 आएछ, बिएक्स प्लस सी हो नि त, -2/11 एक्स प्लस सीको भ्यालु त 10/11 हो, 11 राख्नु पऱ्यो, डिभाइडमा 2x square plus 5। अब यसको चाहिँ इन्टिग्रेसन गर्नु पऱ्यो, 1/11। अब यसको इन्टिग्रेसन गऱ्यो भने यो त अगाडि आयो कोफिसियन्ट डिएक्स माइनस 2/11 हाम्रो कमन छ नि त होइन, यसलाई छुट्टा छुट्टै लेख्ने हो भने त 2/11 x divide 2x square plus 5 dx, अब यसलाई पनि छुट्टा छुट्टै लेख्न सक्यौँ नि त अब त होइन, 10 डिभाइड 11 अनि 1 डिभाइड 2x square plus 5। अब अगाडिको त हाम्रो इन्टिग्रेसन भइहाल्छ है, यसको त अब इन्टिग्रेसन भइहाल्छ, कति हुन्छ त 1/11, यसको integration log x plus 5 minus 2/11। अब हेरौँ यसमा फेरि माथि एक्स आयो कि, माथि एक्स आएपछि अलिकति समस्या दिन्छ यसले। माथि एक्स आयो भने डिभाइडमा भएको टर्मको जहिले पनि माथि डेरिभेटिभ बनाइहाल्ने, यसको डेरिभेटिभ के हुन्छ माथि 4x हुन्छ नि, माथि 4x बनाइदिने है। तर 4 हाम्रो माथि एक्स मात्र हो नि त, 4 एक्स्ट्रा ल्याएको भने यसलाई त कट गर्नु पऱ्यो, डिभाइडमा 4 गरिदिएको मैले। अब त सजिलो हुन्छ, डिभाइडमा भएको टर्मको माथि डेरिभेटिभ छ भने हाम्रो के हुन्छ लग डिभाइडमा भएको टर्म हुन्छ। अब उता हेरौँ, उता के छ स्क्वायरमा छ है, फेरि स्क्वायरमा भयो भने त हाम्रो डाइरेक्ट लग लेख्न मिल्दैन। मैले कति भनेको छु, यदि डिभाइडमा स्क्वायर टर्म छ भने त्यसलाई कहिले पनि फर्मुला डाइरेक्ट हुँदैन, लगमा जाँदैन है, लिनियरको मात्र हो जाने। अनि 10/11 हेरौँ त, अब यसलाई पनि स्क्वायरमा बनाउनु हो भने √2 एक्सको होल स्क्वायर प्लस √5 होल स्क्वायर त गर्न पाउँछौँ नि त, पाउँछौँ भने त्यही गर्ने हो। अब अगाडिको टर्मको भइहाल्यो होइन, यतिसम्म त यो त भइसक्यो। यसको डिभाइडमा भएको टर्म माथि छ भने log 2x square plus 5 लेख्न पाउँछौँ, प्लस 10/11। अब हेरौँ, हामीलाई थाहा छ नि 1 by a square plus x स्क्वायरको formula के हुन्छ, 1 by a tan inverse x by a हो नि है। अब यो अगाडिको जस्ताको त्यसै 1 बाई ए, ए भनेको के हो √5, तर रुट यहाँभित्र हेरौँ त एक्ससँग के छ √2 पनि छ, जहिले पनि त्यसको डेरिभेटिभ लेखिहाल्ने हो, एक्स फ्री छ भने मात्र डिभाइडमा आउँदैन, तर एक्स त फ्री छैन, √2 सँगै छ भने √2 पनि डिभाइडमा आयो, tan inverse x by a, x भनेको √2 x divide √5 plus c है, एकदमै सजिलो छ है। अब 1/11 हाम्रो हेरौँ त सबैबाट 11 त कमन छ नि, यो 22 हो नि त, त्यही भएर 11 साझा ल्याउन मिल्यो, किनभने 11 इन्टु 4 भनेको 42, 44, 44 माथि 2 छ, 22 हुन्छ नि त। 11 साझा ल्यायो भने 2 बच्छ, भित्र 2 बच्यो, अनि उता √5 इन्टु √2 भनेको √2 √10 होइन, √10 माथि 10 पनि छ है, एउटा 10 छ, यो 10 भनेको 10को स्क्वायर हो, एउटाले एउटा काट्यो भने √10 माथि बच्यो है, √10 tan inverse √2 √2 by √2 by √5लाई सँगै लेखेको छ है, सँगै, तर एक्स त छुट्याउनु भएन नि त, एक्स छुटेछ है, प्लस सी, यति नै आन्सर हुने भयो है। यस्तै हो हाम्रो पार्सियल फ्र्याक्सनहरू, यसै गरी नै लेट गऱ्यो भने एकदमै सजिलो छ है, पार्सियल फ्र्याक्सन गाह्रो छैन, यति गऱ्यो भने हाम्रो पार्सियल फ्र्याक्सनको सकियो है त, सबै गर्न सकिन्छ अब। हस्, thank you.